हजुरहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। आज मिति 2024 अगस्त 30 तारिक मेरो सहकर्मी दाईको बारेमा यो भिडियो बनाउन गइरहेको छु। हामी सँगै लगभग 3 वर्ष काम गऱ्यौँ। त्यस समयमा मैले थापा दाईलाई राम्रोसँगले चिन्ने अवसर पाएँ। उहाँ एक मिलनसार, सहयोगी तथा मेहनती व्यक्ति हुनुहुन्छ। उहाँ आज 13 वर्षे कोरिया बसाइलाई सधैँका लागि बिदाई गर्दै जन्मथलो नेपाल जाँदै हुनुहुन्छ। उहाँको यात्रा नेपाल बसाई सफल होस् भन्ने कामना व्यक्त गर्दछु। उहाँलाई कोरियामा 2024 अगस्त 27 तारिक हामी नजिकको साथीभाइ भेला भएर विदाई कार्यक्रम राखेको थियौँ। त्यस कार्यक्रममा रमाइला गफगाफ भएको थियो। त्यसको भोलिपल्ट कम्पनीबाट विदाई पार्टी राखेको थियो। त्यस कार्यक्रममा दाइको कोरिया बसाई, अब नेपाल बसाई तथा भावी योजनाको बारेमा छलफल भएको थियो। छलफलको क्रममा खानपिन पनि भयो। त्यसपछि सम्झनाका लागि केही प्रति फोटो पनि खिच्यौँ। त्यस समय लगभग रातको 8 बजेको थियो। त्यसैले हामी सबै आफ्नो वासस्थानतिर लाग्यौँ। त्यसको भोलिपल्ट दाइलाई हाम्रो कम्पनीबाट अन्तिम विदाई गरियो। त्यस क्षणमा हाम्रो साउ धुरधुर रोएको र हामी पनि मन भारी पार्दै दाइलाई विदाई गऱ्यौँ। मलाई विश्वास छ कि दाइले जे सपना देखेर नेपाल जाँदै हुनुहुन्छ त्यसमा सफल हुनुहुनेछ, किनकि कोरियाको बसाइले धेरै कुरा सिकाएको छ। दाइमा सिप, धैर्यता, मेहनत, लगानीको लागि पुँजी छ, जुन सफलताको पिलर मानिन्छ। थापा दाई नेपालीहरूको एक प्रतिनिधि पात्र हुनुहुन्छ। उहाँको जस्तै हाम्रो पनि कोरियाको बसाइ सफल रहनेछ। कोरिया पछिको नेपाल बसाइमा पनि सफल रहनेछ भन्ने कामना गर्दै हजुरहरूलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।